Ladies and gentlemen, Mr. Raj Bhai Suwal.
नमस्ते everyone. Hello Paras दाइ। हेलो, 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 नमस्ते। नमस्ते एभ्रिवान। यो भिभो फोन जुन दिन मैले चलाउन सुरु गरेँ, त्यो बेलादेखि एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ यो फोटोग्राफीको वर्ल्डको अब चाहिँ सिनेरियो प्रपर भनौँ न, अब चाहिँ चेन्ज भयो भन्ने कुरा मैले साँच्चै नै फिल गर्ने मौका पाएँ। सो इन the beginning, सुरुमा मैले भिभो V40 चलाउन सुरु गरेको थिएँ। त्यो चलाउँदाखेरि त्यसमा चाहिँ पोर्ट्रेट प्रो भनेर लेखेको थियो र पोर्ट्रेट, यो के भन्छ, प्रोफेसनल पोर्ट्रेट फोटोग्राफी गर्ने क्यामेरा भनेर चाहिँ त्यो क्यामेराको माथि नै लेखेको थियो कि फोनको माथि नै। र त्यो फोन चलाउँदा बेलाको एक्सपिरियन्स र अनि यो चाहिँ मैले 1 विक अगाडि चाहिँ यो फोन चलाउन स्टार्ट गरेको थिएँ। सो यो फोन भिभो X200 pro एक्चुअलमा मलाई चाहिँ डिएसएलआरको रिप्लेसमेन्टमा चाहिँ यो क्यामेराले चाहिँ काम गर्छ जस्तो मलाई चाहिँ फिल हुन थालेको छ। यसमा जुन उहाँले जुन अघि फिचर्सहरू सबै भन्नुभयो, यति धेरै फिचर्सहरू, यति धेरै इम्प्रुभमेन्टहरू, र सुरुमा आउँदाखेरि यो फोनहरू आउँदाखेरि चाहिँ हामीले फोन चलाउँथ्यौँ, एकदम हेभी बल्की फोन हुन्थ्यो, एकदम ठुलो फोन। त्यो फोनलाई चाहिँ यस्तो यस्तो गरेर चलाउँदाखेरि त्यो के के न भनौँ न, अब हामी अलिक टाढा गएर कुरा मात्र गर्न पाउँदैन, कति के के न भए जस्तो हुन्थ्यो। र त्यसको सँगसँगै हामीले चाहिँ एउटा क्यामेरा पनि बोकेर चाहिँ फोटो खिच्दै गर्नु पर्थ्यो, भिडियो खिच्दै गर्नु पर्थ्यो, अर्को छुट्टै क्यामेरा लिएर। बिस्तारै इम्प्रुभ हुँदै यो अहिले यो भिभो X200 pro नेपालमा लन्च हुने बेलासम्ममा चाहिँ धेरै कुराहरूको चेन्जेस आइसकेको छ र यो चेन्जेस हामीले विटनेस गर्न पाएका छौँ। मेरो यो लगभग लगभग 4 डिकेड, यो अब नेक्स्ट इयर मेरो 4 डिकेड कम्प्लिट हुन्छ। So I am completing my photography 4 decade next year. So 40 इयर्सको करियरमा मैले वास्तवमा भन्यो भने चाहिँ यस्तो खालको फोन चाहिँ आउला र यसरी फोटो खिच्न पाउला भन्ने चाहिँ सोचेको थिएन। अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो फोन बाहिर लन्च हुँदाखेरि, चाइनामा, इन्डियामा लन्च हुँदाखेरि मैले यो फोनको रिभ्यूहरू हेरिरहेको थिएँ। धेरैले चाहिँ यो फोनलाई चाहिँ के भन्दै थियो भन्दाखेरि, रिभ्यू गर्ने साथीहरूले चाहिँ यसरी राख्दाखेरि चाहिँ, होइन, यसरी फोन राख्दाखेरि चाहिँ यो ब्यालेन्स हुँदैन, यो लेन्स बाहिर आएको छ भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले फर्स्टमा के भने भने, त्यो फोन हातमा लिने बित्तिकै यो त सबभन्दा मेन पावरफुल कुरा नै यो हो यो फोनको। किन भन्दाखेरि कुनै पनि बेलामा तपाईँले इमेजिन गर्नुहोस्, तपाईँसँग यदि प्रोफेसनल क्यामेरा छ, डिएसएलआर क्यामेरा छ अथवा मिररलेस क्यामेरा छ भने तपाईँले के यसरी फोन राख्नुहुन्छ? नो, कुनै पनि हालतमा राख्नुहुन्न। किन भन्दाखेरि लेन्सले यसरी राख्यो भने त हाम्रो लेन्सलाई नोक्सान हुनसक्छ नि त। सो that's why हामी फोन त यसरी नै राख्छौँ क्या। र अर्को कुरा के हो भन्दाखेरि अरू फोनहरूमा जुन सानो सानो लेन्सहरू हुँदाखेरि चाहिँ यो फोन बोक्दाखेरि जुन एक्सपिरियन्स हुन्छ नि, टक्क हेर्दाखेरि चाहिँ साँच्चै नै मैले चाहिँ डिएसएलआर क्यामेरा बोकिरहेको छु भन्ने जुन फिलिङ दिन्छ यसले, चारवटा लेन्सको चाहिँ कम्बिनेसनमा चाहिँ एउटा प्रोटेक्सन अगाडिबाट राखेको छ। यो समात्दाखेरि जुन फिल आउँछ नि, मैले डिएसएलआर क्यामेरा बोकेको छु भन्ने खालको, त्यो एउटा अर्को एउटा चाहिँ राम्रो कुरा जस्तो लाग्छ मलाई। र अर्को एक्सपिरियन्स, मैले 2 दिन अगाडि यो फोन बोकिराख्दाखेरि चाहिँ एकजना साथीसँग कुरा भइरहेको थियो, यो चाहिँ नयाँ फोन हो, लन्च भएको छैन, यो मैले ट्रायलको लागि युज गरिरहेको भन्दाखेरि त्यो साथीले के भन्नुभयो भने, ओहो यो त लेन्स चेन्ज गर्न मिल्छ जस्तो भन्नुभयो क्या। अनि I said अँ अँ भने क्या मैले। अनि खै त खै के अर्को कतिवटा लेन्स छ अरे भनेर सोधेँ कि मलाई। I said no no, यो त यो एउटा मात्र लेन्स हो, यसभित्रै चारवटा छ, भित्रबाटै चेन्ज गर्ने हो भनेर भने क्या। किनभने फेसिलिटी सबै यहाँ भित्रै छ क्या, why we change other lenses क्या। डिएसएलआर अरू लेन्सभन्दा हामीलाई चेन्ज गरिरहनुपर्छ नि त, होइन? मैले अहिले खिचेको फोटोहरू म देखाउँला अहिले, लेन्स चेन्ज गरेर कसरी फोटो खिचेको छ भनेर। सो यो लेन्स चेन्ज गर्नु नपर्ने गरेर यसमै बिल्ट इन भएर चारवटा पाँचवटा भनौँ, 23, 35, 50, 85, 135, यो पाँचवटा छवटा लेन्सको जुन कम्बिनेसन यसमा फिक्स भएर आएको छ, जुन लेन्सहरू हामीले नर्मल्ली फोटोग्राफी गर्दाखेरि चाहिँ मैले धेरै वर्ष अगाडिदेखि भनौँ, 40 इयर्सदेखि यही लेन्सेस चलाउँदै आएको। 24को लेन्स, 50को लेन्स, 35को लेन्स, अनि 85को lens, 105 lens, 135 lens, 200 lens, यही नै कुराहरू हामी चलाउँदै आएको कुरालाई चाहिँ यसैमा बिल्ट इन गरेर यति सजिलै यसमा हालिदिएको छ कि यो क्यामेरा हातमा पर्ने बित्तिकै फोटो खिच्दाखेरि तपाईँले पनि एक्सपिरियन्स गर्नुहुन्छ, ओहो यो त गजबको फोन रहेछ भन्नुहुन्छ तपाईँले। गजबको फोन रहेछको सँगसँगै यो चाहिँ साँच्चै नै गजबको क्यामेरा रहेछ पनि भन्नुहुन्छ अनि पछि। र मैले यो एउटा फोटो अस्ति भर्खरै मेरो साथीको दिदीको बिहा थियो। साथीको दिदी भन्दा मेरो साथी अलिक यङ एजको साथी हो, फेरि साथीको दिदीको बिहा भन्दाखेरि फेरि अलमल नअलमल होला। यो सोल्टीमा थियो। अनि सोल्टी होटल जाँदाखेरि चाहिँ यो यसो हेरेँ, यो ठाउँ राम्रो लाग्यो, मैले यो एउटा यसो खिचिहालौँ न भनेर क्याप्चर गर्दाखेरि मैले प्रोफेसनल DSLR क्यामेराले यो खिच्ने हो भने चाहिँ मैले क्यामेरा मिलाऊ, ट्राइपोडमा राख, फेरि एक लाइटिङ चेक गर, अनि पछाडि गएर बल्ल क्लिक गरेपछि बल्ल यो फोटो आउँथ्यो। मैले यो विदिन 5 सेकेन्ड 10 सेकेन्डमा यो एउटा फोटो मैले क्लिक गरिहालेँ। यसो क्यामेरा मिलाएँ, यसो मिलाएँ, यसो भयो, यसो हेर्ने बित्तिकै एङ्गल मिलाएको भयो, अलिकति चेन्ज गरेँ, क्लिक गरिहालेँ। सो यति इजिली यो फोटो एउटा आयो। यहाँनिर यो देखिरहनु भएको छ नि, यो फ्लावरको ऊ चाहिँ त्यो ठाउँको पनि मैले क्लिक गर्न ट्राई गरेँ। ओके, सो यो गर्दाखेरि चाहिँ अगाडि यसो गएँ, ल यो एउटा पनि फुल पनि ट्राई गरौँ भने एउटा गरेँ। अनि फुलबाट चाहिँ डेप्थ कति आउँछ भने यो अलिकति वाइड राखेर यसरी पनि ट्राई गरेँ हेरेँ। यो हेर्दाखेरि जुन हुन्छ नि फोटोमा चाहिँ इजिली तपाईँको भेरिएसन छ क्या, तपाईँले आरामसँग क्यामेरा लिएर गएर इजिली एकैछिनमा ठक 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 गर्दा विदिन 2 मिनटको कुरा होला यो चाहिँ। मैले यो भेरिएसनहरू खिच्दाखेरि त्यो जहाँ जे फोटो खिच्दा नि इजिली फोटो आउने भयो कि यसबाट चाहिँ एकदमै इजिली। अनि यो चाहिँ मैले त्यही डेकोरेसन गरिरहेको थियो गणेशको चाहिँ मूर्ति चाहिँ। यो क्लिक गर्दाखेरि पहिला यो फर्स्टमा यो क्लिक गरेँ, त्यसपछि यो गरेँ, त्यसपछि अर्को क्लिक गरेँ। अनि यो फोटोको चाहिँ मलाई कस्तो भएको थियो भन्दाखेरि मैले यो पोर्ट्रेट मोडमा राखेर खिचेको थिएँ। अनि यो फोटो चाहिँ मैले क्लिक गरिसकेपछि यसो हेरेँ, यो त ब्लर आयो भनेर डिलिट हानिदिएँ क्या। एन्ड then पछिबाट त्यो बोकेको चाहिँ त्यो रिभ्यू गरेर फेरि यो त अर्को एउटा फोटो त्यसमा क्लिक गरेर टच गरेर एडिटमा टच गरेको त जहाँ टच गरेँ त्यहीँ फोकस भएर आयो क्या। अनि वा ए यो त मेरो त डिलिट गरेको फोटो त अझै राम्रो फोटो रहेछ, डिलिट गर्नै नपर्ने रहेछ। फेरि मैले रिट्राइभ गरेँ, फेरि राखेँ। एन्ड then click गरेर गणेशको मूर्तिमा टक्क क्लिक गरेपछि त्यही नै फोकस भएर यो फोटो चाहिँ निस्केको। फेरि जुन फोटो मैले ब्लर आएछ भनेर डिलिट गरेर फालिदिएको थिएँ कि मैले पोर्ट्रेट मोडमा खिचेको थिएँ। अनि त्यहाँ मान्छे जहाँ छ त्यहाँ अलि उसले लिएछ, त्यसबाट त्यसको डेप्थ चाहिँ कस्तो भन्दाखेरि तपाईँले you can edit के पछि गएर you can change. पछि यो फिचरले गर्दाखेरि चाहिँ यसमा यो फोटो एकदमै इजिली तपाईँले यो फोटोहरू खिच्न सक्नुहुन्छ within few minute or few seconds मात्र भन्छु म चाहिँ, होइन, सायद फ्यु मिनट्स पनि लाग्ला। यसै बिचमा म एउटा तपाईँलाई कुरा भन्छु, यदि तपाईँलाई चाहिँ फोटोग्राफीको स्किल पनि तपाईँलाई राम्रो गर्नु छ भने होइन, अलिकति आफूले पनि मेहनत चाहिँ गर्नैपर्छ फेरि। अनि तपाईँको फोन हातमा चाहिँ फोन छ भन्दैमा तपाईँको फोटो खतरा आउँछ भन्ने पनि छैन, फेरि त्यो चाहिँ नहुन पनि सक्छ। यदि त्यस्तो हुने हो भने चाहिँ जुन फ्याक्ट्रीमा यो फोन बन्छ, जसले यो फोन बनाउँछ उनीहरू सबै खतरा फोटोग्राफर भएर निस्किन्थ्यो। जति पनि वर्ल्डको टप टप क्यामेरा कम्पनीहरू छ, त्यो क्यामेरा कम्पनीको जति पनि इम्प्लोइहरू, जति पनि म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूले खतरा फोटो खिच्नुहुन्थ्यो होला। तर एउटा कुरा के याद गर्नुहोस् भने त्यो खतरा कम्पनी जति पनि क्यामेरा म्यानुफ्याक्चर गर्ने कम्पनी छ उसले चाहिँ खतरा फोटो खिच्छ भन्ने छैन। जो तपाईँको हातमा फोन छ भने चाहिँ तपाईँले चाहिँ खतरा फोटो खिच्न सक्नुहुन्छ, तपाईँले 2-4 मिनट टाइम चाहिँ दिनुपर्छ यसको लागि। ओके, अनि म यसो घुम्ने क्रममा चाहिँ मैले यो एउटा फोटो खिचेँ। अनि यो फोटो खिच्दाखेरि यसको उहाँको एज चाहिँ लगभग लगभग 86 इयर्सको उहाँ हुनुहुन्छ। उहाँ एकदमै एक्टिभ भएर काम गरिराख्नु भएको थियो। मलाई एकदम इन्ट्रेस्टिङ लागेर उहाँको फोटो खिचेँ। अनि भोलिपल्ट मैले उहाँ साथी चाहिँ मेरो बाहिर बस्नुहुन्छ, युके बस्नुहुन्छ, अनि साथीसँग कुरा भइरहेको थियो, मैले साथीको फोटो खिचेँ क्या, ल हेर तिम्रो फोटो भनेर देखाएको। यसो हेऱ्यो, यो त खतरा फोटो छ बा, त्यो तिमीले खिचेर आएको होला नि, खै म पनि एकचोटि खिच्छु खै भन्यो। म त्यही यसरी नै बसिरहेको थिएँ, ल मेरो फोटो खिच भनेर यस्तो ठ्याक्क बसेको, उसले फ्याट्ट खिच्यो, उसले खिचेको फोटो यो चाहिँ। सो यो पिक्चर चाहिँ, यो चाहिँ मैले खिचेको फोटो, यो चाहिँ मैले खिचेको फोटो हो, यो चाहिँ उसले खिचेको फोटो हो। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विदिन फ्यु सेकेन्ड्स मैले केही पनि सेटिङ गरेकै छैन, जस्तो फोन छ यसोले ल पोर्ट्रेट मोडमा छ खिच भनेर मैले उसको खिच्दा खिच्दा उसलाई बिलिभै भएन क्या, ए यो त तिमीले खिचे हो, राजभाइ सुवालले खिचे फोटो आइहाल्छ नि यस्तो भनेपछि ल ल ल तिमीले खिच नि त भनेर उसलाई फोन दिएँ, खै ले भनेर लिएर ट्याक्क हान्ने बित्तिकै यो फोटो आयो। अनि मैले यो फोटो पनि यहाँ राख्नुको मेन रिजन चाहिँ त्यो हो। सो यति इजिली त्यो पनि उसले त फोन समात्ने बित्तिकै उसले टाइम पनि लिएन, अझ फोन खट्ट लियो, लिने बित्तिकै यसरी ट्राई छ्याक्क हान्यो, यो फोटो आयो भनेपछि पक्कै पनि यो फोनबाट तपाईँले डेफिनेटली राम्रो फोटो खिच्न चाहिँ सक्नुहुन्छ। सो यो चाहिँ हामी एउटा पार्टीमा गएको थियौँ, मेरो छोरा र मेरो बुहारी हो यो चाहिँ।
सो पार्टीमा जाँदाखेरि युजली चाहिँ मेरो छोरा बुहारी चाहिँ म मतलब छोराले चाहिँ मसँग फोटो खिच्न मान्दैन कि, मैले फोटो खिच्दा ए नखिच्दै नखिच्दैन भएको थियो। त्यो दिन चाहिँ यो खतरा फोन हो यार भनेर भनेपछि ए हो र ल ल ल भनेर मुसुक्क हाँसेर चाहिँ खिचाएको फोटो कि यो चाहिँ। सो कस्तो हुँदो रहेछ भने तपाईँले फोटो खिच्नुभन्दा अगाडि तपाईँको आफ्नो जुन हातमा तपाईँको जुन क्यामेरा हुन्छ नि त्यसले पनि अलिकति इम्प्रेसन चाहिँ दिन्छ क्या। अब नर्मली चाहिँ मैले अरू फोटो क्यामेराबाट फोटो खिचिरहेको हुन्छु र यो बेलामा चाहिँ मैले यही फोन बोकिरहेको थिएँ, सट्ट निकालेँ फोटो खिच्ने भनेर मात्रै नखिच्ने नखिच्ने यसो गरिरहेको थियो। फोन हेर फोन भनेपछि यसो हेर ओ खतरा रहेछ भनेर उसले पनि पोज दियो क्या। सो यो क्यामेराले पनि कहिलेकाहीँ चाहिँ मान्छेलाई पोज गराउँछ भने चाहिँ मेरो आफ्नै एक्जाम्पल हो यो चाहिँ। सो यो एउटा पिक्चर मैले यहाँ राखेको छु, त्यो एउटा पार्टीमा, त्यही पार्टीमा जाँदाखेरिको यो चाहिँ। सो यो फोटो मैले यो दुईजना जुन छ नि उनीहरूको फोटो खिच्न ट्राई गरेको थिएँ। म चाहिँ माथिको फ्लोरमा थिएँ, टेरेसमा, माथिबाट फोटो खिच्न ट्राई गरेको थिएँ। सो फर्स्टमा यो फोटो क्लिक गरेँ होइन, त्यसपछि होइन यो भएन, यो चाहिँ 23मा खिच्यो हो। अनि त्यसपछि भएन भनेर मैले जस्ट ठ्याक्क सेकेन्ड केही पनि चाहिँदैन नि, यसो यसो गर्ने पनि 35मा गइहाल्यो, 35मा क्लिक गरेँ, ए यो पनि भएन, ट्याक्क गरेँ 50मा हालेँ, क्लिक गरेँ। अनि त्यसपछिबाट ट्याक्क गरेर यो 85मा क्लिक गरेँ, यो 135मा क्लिक गरेँ, सी। अनि त्यसपछि यो फोटो देखाइसकेपछि उसले ल ल मेरो अर्को एउटा सिङ्गल पनि खिचिदिनु भनेर मैले त्यो फोटो क्लिक गरेँ फेरि। सो यसमा चाहिँ के छ भन्दाखेरि नर्मल्ली हेर्दाखेरि यति डिस्टेन्समा देखिरहेको मान्छे हो होइन। सो 23, 35, 50 गर्दाखेरि यहाँसम्म आइपुग्यो भने यही क्यामेराबाट विदिन सेकेन्ड, यो त 3 सेकेन्ड 4 सेकेन्डको कुरा होला, click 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 5वटा क्लिक गर्दाखेरि योबाट यो फोटोसम्म आइपुग्यो। So this is the one. So त्यसले गर्दाखेरि चाहिँ यसबाट फोटो खिच्न एकदमै सजिलो छ। एकैचोटि 23बाट 135सम्म जुम पनि नर्मल्ली चाहिँ हामीले अरू प्रोफेसनल क्यामेरा हो भने क्यामेरा समातेर यस्तो गरेर उस्तो गरेर जुम गरेर यहाँ यहाँ गर्नुपर्ने ठाउँमा जस्ट एउटा फिङ्गर टक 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 नम्बर डायल गरेर जस्तो मात्रै के, यति नम्बर यति नम्बर यति नम्बर यति नम्बर फोन डायल गर्दा हामी त टक्क स्पिड डायल गरेर जस्तै किसिमले हामीले यो फोटो खिच्यौँ। र अर्को यो चाहिँ एउटा प्रोग्राममा चाहिँ अर्को भइरहेको ठाउँमा हाम्रो सुप्रिया श्रेष्ठ उसँग कुरा हुँदा हुँदा हुँदै ल मैले यसो नयाँ फोन बोकेर आएको छु भनेको, खै त मेरो पनि फोटो खिचिदिनु त भनेर मैले यत्तिकै, यो प्रोफेसनल लाइटिङ पनि छैन, केही पनि छैन यो ठाउँमा, जस्ट नर्मल यस्तो बाहिरबाट वालबाट चाहिँ झ्यालबाट लाइट हल्का आइरहेको छ, त्यहाँ राखेर ब्याकग्राउन्डमा पनि मैले केही पनि गरेको छैन, त्यहाँ एज it is background छ, यसमा बोकेछ टक्क राखिदिएँ, पोर्ट्रेट मोडमा हालेँ, क्र्याक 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 क्र्याक। यसमा चाहिँ यो पिन माइक यहाँ राखेको छ, अनि यो माइक चाहिँ निकाल न हौ, त्यो माइकले त नराम्रो देख्यो भनेपछि अनि माइक निकालेर फोटो खिचाएको चाहिँ ठिक। सो यति सजिलो यसबाट राम्रो फोटो आउँछ। मलाई त लाग्न थालिसक्यो अब डिएसएलआरको धेरै मान्छेहरूको चाहिँ जसले कलेक्सन गर्नुभएको छ उहाँहरूले चाहिँ अब डिएसएलआरलाई छोडेर चाहिँ यो फोनतिर चाहिँ जानुपर्छ जस्तो अब। र यस्तै गरी यो चाहिँ अस्तिकै फोटो, त्यो अहिलेको जुन फोटो छ त्यही बेलाको फोटो यो। यो चाहिँ हाम्रो फुटबलको अक्सन भइरहेको थियो त्यो बेलाको यो चाहिँ। यो अहिले नयाँ भेन्यू हाम्रो बनिरहेको छ नि, अहिले नयाँ भेन्यू अहिले सुरु भइसक्यो, 2 महिना जति सुरु भएको। यो भेन्यूको मैले जस्ट ऱ्यान्डम यसो हेरेँ, राम्रो लाग्यो फ्याट्ट खिचेँ, राम्रो लाग्यो फ्याट्ट खिचेँ, यसरी मात्रै ल्याएको फोटो, यसमा धेरै उ छैन। र यो चाहिँ एउटा त्यही पार्टीमा जाँदाखेरि चाहिँ साथीहरूले ल ल तिम्रो राम्रो क्यामेरा ल्याएको छ भनेको थियो, ल फोटो खिचौँ त भन्यो, ल अन्त ल भनेर ट्याक्क गरेर पोज गरिदिएर छ्याप्प फोटो खिच्दा फोटो, यो जस्ट यो 2 दिन अगाडिको फोटो यो चाहिँ। सो यो फोटो खिच्न यति सजिलो छ। अरूको हातमा कहिलेकाहीँ चाहिँ के हुन्छ नि, अरूको हातमा फोन दिँदाखेरि चाहिँ उसले फोटो बिगार्छै बिगार्छ क्या। यो फोन चाहिँ तपाईँले अर्को हातमा दियो भने फोटो चाहिँ आफ्नो फोटो राम्रै आउँछ। सो यो मेरो मैले चाहिँ जस्ट पोर्ट्रेट ट्राई गरेको थिएँ आउटडोरमा, यत्तिकै सनलाइटमा बसिराख्दाखेरि मैले जस्ट यसो गरेँ, ल बस नि त यता भने ठ्याक्क खिच्यो, यसो बस ठ्याक्क खिच्यो। मैले एकदम मेहनत गरेर ल अब लाइटिङ मिलाउँ यो गरौँ भनेर खिचेको फोटो चाहिँ होइन, जस्ट ऱ्यान्डम खिचेको फोटोहरू यो चाहिँ। यो पनि यत्तिकै ऱ्यान्डम यो लोकेसन एउटा रिसोर्टमा चाहिँ मैले यसो हेरेँ, पानी देख्यो, ल यो राम्रो होला भनेर ठ्याक्क यो सेकेन्ड टाइम पनि नलगाइकन खिचेको फोटोहरू यो चाहिँ। मैले अब सायद अलि पछि चाहिँ 2-4 दिनपछि चाहिँ अलि मेहनत गरेर फोटो खिचेको फोटो मेरो सोसियल मिडियामा हाल्छु होला। र यो पनि यस्तै खालको पोर्ट्रेट हो। हिजो प्रोग्राम भइराख्दाखेरि यत्तिकै त्यो हलमा यस्तै खालको लाइट एक साइडबाट आइरहेको थियो, अनि अर्को साइडमा चाहिँ त्यतिकै स्क्रिनहरू अन भइरहेको थियो। यहाँ बिचमा बसेर यस्तै जो यही कन्डिसनमा छ भने यसरी ल ल क्लिक गरौँ भने क्लिक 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 गर्दाखेरि चाहिँ यो फोटो चाहिँ आएको हो। जस्ट ऱ्यान्डम क्लिक मात्र हो यो चाहिँ, यसमा खासै त्यस्तो मेहनत चाहिँ गरेको छैन। र मैले चाहिँ अब के सोचेको छु भन्दाखेरि जुन बेलामा भिभो मैले लास्ट टाइम V40 चलाउन थालेँ र यो अहिले X200 मेरो हातमा परेको छ, अब म चाहिँ भ्लगर बन्छु कि बन्छु कि जस्तो भइरहेछ क्या। किन भन्दाखेरि पहिला चाहिँ मलाई यो क्यामेराहरू समातेर हिँड्दाखेरि, फोटो खिच्दाखेरि चाहिँ भिडियो खिच्न मन लाग्थ्यो। अब DSLR बोकेर भिडियो खिच्न यो गर्न एकदमै गाह्रो छ। र अनि यो जब क्यामेरामा चाहिँ यति हाई रेजोल्युसनहरू, यसमा भिडियोमा पनि यति हाई क्वालिटीको भिडियो छ नि, यसमा अझ पोर्ट्रेट भिडियो आएको छ। पोर्ट्रेट भिडियो त यति बबाल छ, यति बबाल छ, त्यो क्यामेरा त्यसबाट पोर्ट्रेट भिडियो गर्न थाल्नुभयो भने त अरू फोन त छुनै मन लाग्दैन, त्यस्तो खालको छ यसमा। सो नर्मली यसमा भिडियो पनि अब 4K 8K सम्म भएको हुनाले चाहिँ यसको अब 8K गरेपछि अलिकति फ्रेम रेटहरू चाहिँ अलिक घटाउनु पर्ने छ, त्यो आफ्नो ठाउँमा छ। तर स्लो मोसन पनि एकदमै राम्रो छ। मैले हिजो अस्ति 2-4 दिनमा चाहिँ मैले खिच्न त धेरै फोटोहरू लगभग लगभग विदिन अ विक मैले 1000वटा फोटो खिचेको छु, फोटो र भिडियो गरेर। त्यो 1000 चाहिँ यहाँ देखाउन सम्भव हुँदैन, मैले जस्ट दुई चारवटा मात्रै यहाँ देखाएको छु, अरू कुरा चाहिँ म पछि देखाउँदै गरौँला। र मैले एउटा भिडियो हिजो खिचेको थिएँ, यसलाई कसरी प्ले चाहिँ कसरी हुन्छ यो? त्यही स्टेप हो। एउटा भिडियो खिचेको थिएँ, यसमा अहिले अडियो चाहिँ नहोला, ठिकै छ, भिडियो हेर्दै गर्नु होला है, एकछिन हेरौँ। यति दामी, यति दामी भिडियो छ नि यो, हेर्नु न, हेर्नु, म एकदमै नजिक फ्रन्टमा बसेर बसेको भएर दामी भिडियो आयो भन्न थाल्नु होला होइन। सी, म चाहिँ एकदमै अब हेर्दाखेरि त क्लोजअप अगाडि नै बसेर खिचिरहेको छु नि यो। अब हेर्दै गर्नु होला, यो कहाँ बसेर खिचिरहेको छु म। म सबभन्दा लास्टमा एकदमै पछाडि बसेर भिडियो खिचिरहेको छु, बट भिडियो यस्तो छ कि इमेज इस्टाब्लिसेसन यस्तो खतरा। अब मैले यति टाढाबाट खिचिरहेको छु होइन, टक्क गरिरहेको छु, जुम गरिरहेको छु, 135मा पनि अझ 10 टाइम्स जुम छ, 10 टाइम्स जुम गरेर टक्क बसिरहेको छु, खिचिरहेको छु, खिचिरहेको छु। अनि मैले यसो सोचेँ, भोलि त आज त मेरो प्रेजेन्टेसन छ, I have to speak about phone, ल यो भिडियोबाट चाहिँ खतरै छ, यो चाहिँ देखाउनै पर्छ भनेर मैले यहाँ ल्याएर राखेको छु अहिले। सो म अस्ति भर्खरै उसमा गएको थिएँ, प्रयागराज महाकुम्भ भन्ने भइरहेको छ नि, 144 वर्षमा एकचोटि हुने भनेर। त्यहाँ गएर चाहिँ जाने बेलामा चाहिँ मैले भिभो फोनै लिएर गएको थिएँ। त्यो भिभो फोनबाट चाहिँ मैले पुरै भिडियोहरू खिचेर ल्याएको छु। त्यसको भ्लग चाहिँ अब मैले साँच्चै नै भनेको अब भ्लग चाहिँ मेरो सुरु हुन लाग्छ। म अब युट्युबमा त्यो भिडियो हाल्दैछु, तपाईँले त्यो भिभोबाट खिचेको भिडियो चाहिँ त्यसमा युट्युबमा हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि भिभोको हाम्रो सोसियल मिडियालाई चाहिँ लाइक पनि गर्नुहोला, फलो पनि गर्नुहोला। भिभोमा धेरै इन्फर्मेसनहरू आइरहेको हुन्छ। Thank you so much. Thank you.